विश्वास गर्छौँ भन्दा beauty comes in every shape, size, height, figure and everything. तर पनि हामीले स्ट्यान्डर्ड क्राइटेरिया, हाम्रो इन्टरनेसनल क्राइटेरियाको बेसिसमा हाम्रो क्राइटेरिया निर्धारण गर्नुपर्ने भएकोले गर्दा अहिलेलाई चाहिँ हाम्रो एजको कुरा गर्नुपर्दा 18 to 28 र हाइट चाहिँ 5'8" मिनिमम हुनुपर्छ होइन। Besides that academic qualification +2।
Charge चाहिँ हामीले 1000 राखेका छौँ। फी चाहिँ 25,000। मिस्टर नेपाल 2018 का प्रतिस्पर्धीको लागि आवेदन फर्म आजको यस पत्रकार सम्मेलनबाट खुल्ला गरिएको जानकारी गराउँदछौँ। 18 वर्षदेखि 28 वर्षसम्मका युवाहरूले प्रतियोगितामा सहभागिता जनाउन सक्नुहुनेछ। मिति 2075 असार महिनाको पहिलो हप्ताबाट काठमाडौँ, पोखरा, चितवन, बुटवल, धनगढी, इटहरी लगायत त्यसका प्रमुख सहरहरूमा प्रतियोगिताको छनौट चरणको अडिसन आयोजना हुनेछ। पहिलो चरणको अडिसनबाट छानिएका प्रतियोगीले मात्र अन्तिम प्रतिस्पर्धामा सहभागी जनाउन पाउनुहुनेछ। देशैभरि छरिएर रहेका युवाहरूलाई समेट्ने उद्देश्यले आयोजना गर्न लागि यो प्रतियोगितामा अडिसनबाट छानिएका प्रतियोगीलाई व्यक्तित्व विकास, स्विमिङ, फुटबल, समाजसेवी, सर्ट ड्राइभिङ, क्याटवक, पब्लिक स्पिकिङ लगायतका विषयहरूमा दक्ष प्रशिक्षक सहित अन्तिम प्रतिस्पर्धामा उतारिनेछ। यो वर्ष हामीले मिस्टर नेपालमा 4 जना विजेताहरूलाई छनौट गर्नेछौँ। यस अन्तर्गत मिस्टर नेपालको विजेताले मिस्टर वर्ल्डको प्रतिनिधित्व गर्नेछ। त्यसैगरी पहिलो रनरअपले मिस्टर युनिभर्स एम्बेसडर, दोस्रो रनरअपले म्यान अफ the year र तेस्रो रनरअपले मिस्टर नेसनल युनिभर्सको प्रतिनिधित्व गर्नेछन्। यस वर्षको मिस्टर नेपालको टाइटल विजेताले सुजुकी इन्ट्रुडर बाइक पाउनुका साथै विजेता तथा उपविजेताहरूले विभिन्न स्पोन्सर पुरस्कार जित्न सक्नेछन्। सहभागिताका लागि आवेदन फर्म एक्सपोज नेपालको कार्यालय कुपन्डोल तथा वेबसाइट www.mrnepal.com.np बाट पनि भर्न सकिनेछ।
चाहिँ यसपालि we are collecting our contestant from different part of the country, different major सिटीमा नै हाम्रो अडिसनहरू हुँदैछ। बुटवल, पोखरा, धरान, चितवन, त्यसपछि काठमाडौँ र सायद नेपालगञ्ज अनि धनगढी। त्यहाँबाट कलेक्टेड कन्टेस्टेन्टहरूलाई चाहिँ हामी काठमाडौँ ल्याएपछि उहाँहरूलाई will send them through the training process र डे जुन दिनदेखि उहाँहरूको ट्रेनिङ प्रोसेस सुरु हुन्छ, will start evaluating them on the basis of their physical strength, intelligence, fitness, good looks, behavior, personality, stage presence, grooming and style. यी सबैको आधारमा हामी उहाँहरूलाई डे वानदेखि नै इभ्यालुएट गर्नेछौँ। र योभन्दा अगाडिको जजमेन्ट प्रोसेसमा अलिकति चेन्ज गर्ने कोसिस हो यो। हाम्रो फाइनलको दिनमा मात्र भन्दा पनि उहाँहरूलाई डे वानदेखि नै हामी इभ्यालुएट गर्नेछौँ र त्यसको बेसिसमा उहाँहरूले हाम्रो 8वटा मेजर सबटाइटलहरू जित्न सक्नुहुन्छ। Photogenic, best physique, best talent, sports talent, best model, multimedia, public choice अनि फ्रेन्डसिप। यो 8वटा मेजर सबटाइटल विनरहरू चाहिँ हाम्रो डाइरेक्ट सेमी फाइनलमा जानुहुन्छ र सेमी फाइनलमा गएपछि उहाँहरूको जुन टप 16 छानिन्छ सेमी फाइनलमा, त्यो चाहिँ प्री जजिङ र डे वानदेखिको इभ्यालुएसनको बेसिसमा हामी चुज गर्नेछौँ र टप 16ले चाहिँ स्टेज पर्फर्म गर्नुहुनेछ र उहाँहरूको स्टेजको पर्फर्मेन्सको बेसिसमा will select the finalist. फाइनलिस्टहरूले चाहिँ they have to face the question answer session. यसरी हाम्रो मोटामोटी जजमेन्ट प्रोसेस हुँदैछ र यसरी हाम्रो यस वर्षको कन्टेस्टहरू सेलेक्ट हुँदैछ र आजदेखि नै फर्म हाम्रो रजिस्ट्रेसन फर्म ओपन भएको छ र यसको लागि चाहिँ हाम्रो अफिसमा पनि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै misternepal.com, right, misternepal.com.np is our website. Thank you once again. Thank you.
Mister Nepal हुँदा एउटा लाइन भनेको थिएँ कि being a Mister Nepal or Miss Nepal doesn't give you wings to fly but a white feather on a cap. होइन, कतिको मान्छेको एक्सपेक्टेसन चाहिँ के हुन्छ, मिस्टर नेपाल भइसकेपछि ल तैँले के नै गरिस् भनेर चाहिँ समाजबाट क्यालकुलेसनहरू सुरु हुन्छ कि अथवा कम्पेरिजनहरू सुरु हुन्छ अरू पेजेन्टसँग अथवा फिमेल कन्टेन्डरहरूसँग। अनि म चाहिँ के भन्छु, मिस्टर नेपाल भइसकेपछि तिनवटा अ थपिनुपर्छ जस्तो लाग्छ कि कसैलाई। एउटा अब्बल हुनु पर्यो, एउटा अनुशासित हुनु पर्यो र अग्रगामी हुनु पर्यो। मैले जहिले पनि तिनवटा अको कुरा गर्छु। सो मैले चाहिँ कहिले पनि आफूलाई अरूसँग कम्पेयर गर्नुभन्दा पनि हिजोभन्दा आज म कहाँ आज छु र भोलि कहाँ हुन्छु त्यो मेरो लागि इम्पोर्टेन्ट हो र मेरो लागि सबैभन्दा ठुलो कम्पिटिटर म आफू नै हो भनेर मैले सधैँ नै मान्ने गर्छु। पेसाले म चिकित्सक, काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा अहिले लेक्चरर छु र मेरो आफ्नै क्लिनिक छ Aabaran skin and hair clinic भनेर। म सम्भवतः नेपालको प्रोफेसनल हेयर ट्रान्सप्लान्ट सर्जरीमा वान अफ the pioneers पनि छु र चाँडै नै म अब यो वैशाख महिनाभित्र नै दरबार मार्गमा आफ्नो क्लिनिक विस्तार पनि गर्दैछु। र मैले नेपालमा एउटा राम्रो एकदमै अपर्च्युनिटी, बिजनेस अपर्च्युनिटी जहिले पनि देख्ने चाहिँ के भन्दाखेरि सब स्ट्यान्डर्ड्सलाई स्ट्यान्डर्ड्समा लग्नु नै मैले ठुलो अपर्च्युनिटी देख्छु। सो सायद ब्युटी पेजेन्ट्सहरूमा पनि हाम्रो त्यो जरुरी छ र तपाईँहरूबाट सल्लाह सुझावको अपेक्षा राखिन्छ होइन। सो त्यस्तै मलाई जहिले पनि एउटा क्वेसन चाहिँ अब तपाईँहरूलाई सोध्नु अगाडि नै मैले भनिहालेँ, मिस्टर नेपाल चाहिँ किन मिस्टर नेपाल जस्तो पपुलर नभएको होला र धेरै पत्रकार अथवा धेरैजनाले सोध्ने पनि गर्नुहुन्छ कि। सो यसको मैले पहिले नै आन्सर के चाहिँ दिन्छु भने यो मेल डोमिनेटेड सोसाइटीको उपज हो भन्छु कि। किन भन्दाखेरि यसमा चाहिँ किन फिमेल डोमिनेसन भन्छ, no, it is not a female domination, because त्यो स्पोन्सर गर्ने त सबै सिइओजहरू मेल हुनुहुन्छ नि त होइन। सो तपाईँले आज एउटा पत्रिका कुनै साप्ताहिक अथवा कुनै पत्रिका किनेर त्यसमा 52 हप्ताको ब्लोअप हेर्नुभयो भने मेल भनेको 2 हप्ता पनि हुँदैन। किन भन्दाखेरि त्यो किन्न जाने त सबै मेलहरू हुन्छन्, अनि केटाको पिक्चर आएपछि त कसले किन्नु होइन। तर एउटा केटी मान्छेको अलिकति छोटो कपडा लगाएको, बिकिनी लगाएको फोटो खिच्ने त्यो दिन साप्ताहिकै बजारमा पाइँदैन होइन। सो चाहिँ अब अलिकति अफेन्सिभ लाग्छ तर ट्रुथ चाहिँ म चाहिँ ग्राउन्ड रियालिटी त्यो पनि भन्न चाहन्छु कि त्यो हामी एउटा मेल डोमिनेटेड सोसाइटीको अब त्यस्तो कारणले गर्दाखेरि अब अर्को कुरा चाहिँ के पनि हो भन्दा पपुलर हुने होइन, पपुलर बनाउने हो भन्ने कुरामा चाहिँ म कति कुरामा चाहिँ अग्री गर्छु है।
र आजको यो प्रेस मिटबाट म के पनि घोषणा गर्न चाहन्छु भने जो मिस्टर नेपालको विनर 2018 को हुँदै हुनुहुन्छ उहाँलाई हामीले सुजुकीको भर्खर लन्च गरेको, हामीले 1 मन्थ अगाडि मात्रै लन्च गरेको थियौँ होटेल हायतबाट, इन्ट्रुडर भन्ने बाइक हामीले नेपालमा लिएर आएका छौँ। सो इन्ट्रुडर भन्ने सुजुकी इन्ट्रुडर भन्ने बाइक चाहिँ मिस्टर नेपालको विनरले पाउनुहुनेछ, जो यो 2018 मा मिस्टर नेपाल हुँदै हुनुहुन्छ। सो त्यो कुरा पनि यहाँबाट घोषणा गर्न चाहन्छु र आउने कमिङ डेमा तपाईँहरूलाई हाम्रो साइडबाट साथ सहयोग हुने नै छ र जो मिस्टर नेपाल हुनुहुन्छ र उहाँको टिम, उहाँलाई हामी पेपर मिडियाको माध्यमबाट, एफएम टेलिभिजनको माध्यमबाट पनि अलिकति प्रमोसन हाम्रो साइडबाट हामी गर्नेछौँ, किनभनेदेखि सबै देशको सामु चिनाउनेछौँ र यो कुरालाई तपाईँहरूले पनि वर्ल्डमा चिनाउने तयारी त गर्दै हुनुहुन्छ। मेरो साइडबाट कम्पनीको तर्फबाट के जानकारी गराउन चाहन्छु भने आजभन्दा अगाडिको मिस्टर नेपाललाई जसरी चिनाइएको थियो, अझ त्योभन्दा हामी डिफ्रेन्स वेबाट, डिफ्रेन्स तरिकाबाट विभिन्न स्ट्राटेजी लगाएर नेपालमा मिस्टर नेपालको पनि एउटा क्रेज हुन्छ नि, मान्छेलाई फिल एउटा हामीले दिनेछौँ र लुकेका प्रश्नलाई माथि लिएर आउनेछौँ र साथसाथमा भोलिका दिनमा आउने दिनमा पनि सुजुकी तपाईँको साथमा हुनेछ। मिस्टर नेपाल र सुजुकी एक अर्कामा सहकार्य गर्दै कमिङ डेमा हाम्रो उद्देश्यलाई फुलफिल गर्ने बाचा गर्दै अहिले तपाईँको माझबाट म नवराज।
अक्षयलाई अब अहिले टाइम पिरियड पनि अभियसली धेरै छ हामीसँग, त्यसले गर्दाखेरि उसलाई सजिलो हुन्छ, त्यही कमी कमजोरीहरू तिनीहरू चाहिँ हुँदैनन् जुन ममा भएको थिए। त्यसले गर्दाखेरि अब यसलाई अब हाम्रो दिनेश दाईले पनि एकदम अब हरेक अवरोध आउँदा आउँदा पनि अगाडि बढाउनु भएको छ, जसो कन्टिन्यू दिइरहनु भएको छ। अहिले अब 14, 15, 16, अब उहाँ आयुष्मान दाई अब 11देखि कन्टिन्यू अब विभिन्न अवरोधले गर्दाखेरि पनि उहाँले झुक्नु भएको छैन, यसलाई अगाडि बढाउनु भएको छ। यसरी नै उहाँले यसरी बढाउने गयो भने हामी यस्ता युवाहरूलाई अभियसली ग्रुम गर्ने प्लेटफर्मको रूपमा मिस्टर नेपाललाई नै लिइनेछ। अनि अब यसै गर्दाखेरि अब मिस्टर वर्ल्डमा पनि त्यही कुराहरू अब जसरी नेपालीहरू देश मात्र पछाडि नभए, देश मात्र हाम्रो पछाडि हो नेपाल, तर व्यक्तिहरू पछाडि छैनौँ कि। जस्तै मिस्टर वर्ल्डमा अब 48वटा हामीहरू कन्ट्रीको मान्छेहरू त्यहाँमा पनि म 2-3 दिन ढिलो पुगेँ, तैपनि म आफ्नो व्यक्तित्वहरू हिसाबले गर्दाखेरि म अगाडि नै थिएँ। अब 20औँ स्थानसम्म डाइरेक्टली आउन सक्षम भएको थिएँ, के धेरै कारण कमीले पनि तर अगाडि आएको थिएँ। त्यसैले हामीले अब देश पछाडि मात्र भयो भन्दैमा हामी व्यक्ति पछाडि छैनौँ। हामी व्यक्ति मिस्टर वर्ल्डमा पनि हामी त्यो फर्स्ट प्लेटफर्म फर्स्ट विनर भएर आउन सक्छौँ। त्यसको लागि चाहिँ हजुरहरू सबैको मिडियाको सपोर्ट चाहिन्छ त्यो ठाउँमा जानको लागि।
अब त्यसैले अब आफ्नो तर्फबाट जसरी मिस नेपाललाई मात्र मिस नेपाल जसरी मिडियामा कभरेज छ, अब त्यसरी नै हजुरहरूले पनि हामीहरूलाई मिस्टर नेपाललाई पनि कभर गर्नुहुन्छ, यसरी नै अगाडि बढाउनुहुन्छ भन्ने मैले आश लिएको छु र हाम्रो एक्सपोज नेपाल टिमले पनि हजुरहरूको एउटा ठुलो आश लिएर अगाडि बढिरहेको छौँ। अब त्यही भन्दै म मेरो दुई शब्द टुङ्ग्याउँछु।
नै हामीले मिस्टर वर्ल्डमा नेपालले पनि पार्टिसिपेट गर्नुपर्छ भनेर त्यो टाइमदेखि नै हामीले होमवर्कहरू गरिरहेको थियौँ र मेरो पालीमा पनि मैले जाने भनेर सबै कुराहरू आफूले प्रिपेरेसन गरिरहेको थिएँ। तर टेक्निकल कुराहरूले गर्दाखेरि नेपालको यो अनस्टेबल पोलिटिक्स लगायत अर्थक्वेक लगायतका डिजास्टरहरूले गर्दाखेरि हामीले त्यहाँसम्म त्यो सफल हुन सकेनौँ र अहिले 2016देखि अब 2017-18मा हामीले कन्टिन्यू मिस्टर वर्ल्डमा पार्टिसिपेट गर्नेछौँ र अरू इभेन्ट जस्तै हामीले कम्पेयर गर्नुभन्दा पनि अरू इभेन्ट जस्तै यसलाई पनि हामीले एक्सपोजर दिएर इम्पोर्टेन्ट दिएर लगायत हामी सम्पूर्ण मिस्टर नेपालहरू आबद्ध भएर हामी एउटा टिम बनेर एकबद्ध भएर अगाडि बढ्ने जमर्को गरेका छौँ र यसको लागि चाहिँ अझै यसलाई राम्रो बनाउन हाम्रो प्रयासलाई अझै चाहिँ सार्थक बनाउनको लागि सम्पूर्ण मिडियाका साथीहरू लगायत सम्पूर्ण सपोर्टर साथीहरू लगायत अघि हाम्रो नवराज सरले भन्नुभएको जस्तै उहाँको सहयोग र अपेक्षा उहाँहरू जस्तै अझै हामीलाई सहयोगका हातहरूको अपेक्षा गर्छौँ र यसरी नै सहयोग पाउँदै गयो भने अझ पनि हामी मिस्टर वर्ल्ड अघि गणेश सरले भन्नुभएको जस्तै हामी विनरै भएर आउन सक्ने अवस्था हुन्छ।
भन्दाखेरि पहिला म एउटा नर्मल व्यक्तिमा गन्दै थिएँ, जसले पनि भन्थ्यो अक्षय रायमाझी उदय त हो, के गर्छ भन्दाखेरि ब्याचलर्स पढ्छ, घर आउँछ, आफ्नो काम गर्छ, बस्छ भन्थ्यो। तर अहिले मान्छेले हेर्दाखेरि पनि मलाई एकदमै नजर डिफ्रेन्ट नजर परेको छ। भन्नाले मेरो अहिले अगाडि चाहिँ मिस्टर नेपाल 2017को ताज अगाडि नै आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ एकदमै खुसी लाग्दछ। पहिला पहिला त्यही मान्छेहरूले मलाई विश्वास गर्दैनथ्यो अथवा कुनै पनि कुराको अगाडि लान दिँदैन थियो भनेपछि अहिले भनेपछि चाहिँ मलाई अहिले उहाँहरूले विश्वास गरिदिनुहुन्छ, मलाई ट्रस्ट गर्नुहुन्छ। त्यसको लागि चाहिँ म चाहिँ एकदम आभार छु। मिस्टर नेपालले गर्दाखेरि चाहिँ आज तपाईँहरूको अगाडि पनि म एउटा नर्मल व्यक्ति त नभइकन आज मिस्टर नेपाल 2017को रूपमा प्रस्तुत हुन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। र मिस्टर नेपालको कुरा गर्नु पर्दाखेरि मिस्टर नेपाल जेठ 19 गते 2074 वर्ष गते चाहिँ हाम्रो मिस्टर नेपाल सम्पन्न भएको थियो। त्यसको भोलिपल्टदेखि नै म चाहिँ एउटा नयाँ मिस्टर नेपालको रूपमा आइसकेको थिएँ। र तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दाखेरि म हरेक मिडिया, पत्र पत्रिका, म्यागजिनहरूमा पनि देखा परेको थिएँ। त्यसको लागि चाहिँ म आफ्नो मिडिया पर्सनहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु र अपेक्षा गर्दछु कि आगामी दिनहरूमा पनि हजुरहरूले यत्तिकै सपोर्ट गरिदिनुहुन्छ भनेर। र मैले मिस्टर नेपाल भइसकेपछि मैले ग्ल्यामरस फिल्डहरूमा पनि धेरै कुरामा मैले अपर्च्युनिटी पाइरहेको थिएँ। जस्तै मैले फेसन वाकहरू गरेँ, टिभी एडभर्टाइजमेन्टहरू गरेँ, फोटोसुटहरू गरेँ। त्यसले गर्दा चाहिँ एकदम खुसी लाग्छ। तर भनिन्छ ग्ल्यामरस फिल्डलाई मात्र आफूलाई नअँगालिकन मैले बाहिरपट्टिको सोसल कजहरूमा पनि मैले त्यतिकै नै अँगाल्न पाएको थिएँ। जसरी मैले युएन एड्सबाट चाहिँ मलाई चाहिँ अप्रोच आएको थियो, त्यसमा चाहिँ त्यो प्रोग्राममा चाहिँ म गएर एड्स डेको दिन चाहिँ म प्रोग्राममा गएर त्यहाँपट्टि चाहिँ सेक्सुअल हेरासमेन्टदेखि लिएर सेक्सुअल नलेजदेखि लिएर एड्सहरूको विषयमा पनि मैले आफ्नो नलेजहरू अरू व्यक्तिमा आफ्नै युथहरूलाई यो कुरा सेयर गर्नु पाउँदा चाहिँ मलाई एकदमै अनुभूति गएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एक्सपोज नेपाललेद्वारा मलाई चाहिँ यो कुरामा पठाइदिनु भएको थियो। र अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ म अहिले मिस्टर वर्ल्ड 2019को लागि प्रिपेयर गरिरहेको छु। प्रिपेयर गर्दाखेरि मैले धेरै कुराहरूमा ट्रेनिङहरू पनि लिइरहेको छु। जस्तै एक्सपोज नेपालले चाहिँ मलाई आयोजना गरेर कतिपय क्लासहरूमा गरिदिनु पर्ने, ग्रुमिङहरू गरिदिनु पर्नेमा चाहिँ एकदमै खुसी भएको छु। र मेरो अगाडिको दाईहरू गणेश दाई, सुरज दाई, आयुष्मान दाईहरूले पनि त्यतिकै नै मलाई नलेज दिइरहनु भएको छ। भनिन्छ आफूभन्दा ठुलोको अगाडि कहिलेकाहीँ सानो हुँदाखेरि के फरक पर्दैन जस्तो लाग्छ मलाई पनि। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ पहाड अथवा हिमाल जति नै ठुलो किन नहोस् तर बसिन्छ त आकाशको तलै जस्तो लाग्छ। त्यही हिसाबमा नै दाईहरूले नै मलाई सपोर्ट गरिदिनु भइरहेको छ। आफ्नो भएको नलेजहरू मलाई दिनु पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। र अब आगामी दिनहरूमा पनि म एक्सपोज नेपालमा चाहिँ यत्तिकै लगनशीलता, आफ्नो इन्भल्भनेस देखाएर चाहिँ म उहाँहरूसँग अगाडि बढ्न चाहन्छु। र आउने मिस्टर नेपाल 2018लाई चाहिँ उहाँहरूको कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले हेरिदिनु पर्ने कुराहरूदेखि लिएर ग्रुमिङ गरिदिनु पर्ने कुराहरूदेखि लिएर हामी त्यसमा केही पनि पछि हट्ने छैनौँ। र जसरी सुजुकी इन्टुररले जस्तै हाम्रो स्पोन्सरसिपमा आएर आज साथ दिनुभएको छ, हामीलाई मिस्टर नेपाललाई सपोर्ट गरिदिनु भएको छ र अरूहरू पनि अन्य स्पोन्सरहरूले आज हामीलाई सपोर्ट गरिदिनु भएको छ। त्यो देखेर चाहिँ मिस्टर नेपाल चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै विकसित भएको मैले चाहिँ ठान्दछु। यही भन्दै मलाई आज यहाँ उपस्थित हुनुभएको मिडिया पर्सनदेखि लिएर लेडिज एन्ड जेन्टलमेन सबैजना जो जो हुनुहुन्छ त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा चाहिँ आजसम्म मलाई यहाँ सपोर्ट गर्दै आउनुभएको मेरो अर्गनाइजेसनको CEO Archana ma'am, Dikpal sir र दिनेश सर र लगायत मेरो मिस्टर नेपालका दाजु दाईहरूले मलाई अहिलेसम्म सपोर्ट गर्दै आउनु भएको छ। एकदम म आज एकदमै खुसी छु। आज उहाँहरूको अगाडि आएर चाहिँ मैले आज केही भन्नु पाएँ, तपाईँहरूको अगाडि आएर केही भन्नु पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। लास्टमा thank you very much guys, you guys are very amazing, thank you for this wonderful journey, thank you.
बाहिरका सहरहरूमा भन्नुभएको छ। त्यो फर्म पाउनको लागि चाहिँ त्यहाँ भेन्यूहरू उपलब्ध गराउनुहुन्छ या तपाईँहरूको कोही प्रतिनिधि त्यहाँ बस्नुहुन्छ, के छ त्यसको बारेमा बताइदिनुहोस् न।
Thank you. हाम्रो चाहिँ अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ उहाँहरूले, साथसाथै हाम्रो त्यहाँ प्रतिनिधि पनि हुनुहुनेछ। इच सिटीमा हाम्रो प्रतिनिधिमा अलरेडी को को हुनुहुन्छ भनेर हामीले, हजुर हाम्रो प्रतिनिधिहरू अलरेडी नै त्यहाँ हुनुहुन्छ, फर्म त्यहाँ अभाइलेबल हुनेछ।
अर्चना म्यामलाई हाम्रो अर्को प्रश्न, अर्चना म्यामलाई, जस्तो उपत्यका बाहिर गाउँबाट खोजेर ल्याउँछु भन्नुभयो, तर धरानमा अडिसन राख्नु भएको छ, धरान के गाउँ हो?
धन्यवाद प्रश्नको लागि। धरान गाउँ होइन, तर धरानमा बस्न आएका युवाहरू चाहिँ गाउँबाट आएका हुन सक्छन्। त्यसैले काठमाडौँ पनि सहर हो होइन, काठमाडौँमा पनि गाउँदेखि धेरै युवाहरू चाहिँ गाउँबाट आउनुभएको छ र त्यस्तै धरान पनि एउटा गाउँ हो। त्यहाँ पनि पढ्नको लागि, जबको लागि होइन, गाउँबाटै आएर युवाहरू बसिरहनु भएको हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई समेट्नको लागि चाहिँ हामी जाँदैछौँ योपालि धरानमा।
र अर्को कुरा जानकारी गराउँछु हाम्रो साथीलाई, हामी धरानमा गए पनि हामीले त्यहाँ के प्लानिङ बनाएका छौँ भने त्यहाँको लोकल मिडियासँग सहकार्य गरेर लोकल मिडियाबाट जुन एउटा प्रोमो बनाउँछौँ, जसर्थ हरेक गाउँ गाउँमा पुगेका छन् रेडियोहरू, त्यो रेडियोको मार्फतबाट पनि हामी उहाँहरूलाई जानकारी गराउनेछौँ।
अक्षयजीलाई प्रश्न छ। अक्षयजी मिस्टर वर्ल्डमा जाँदै हुनुहुन्छ होइन, त्यसको लागि तपाईँलाई कसले ग्रुमिङ गराइरहेछ होइन, त्यस पछाडि त्यहाँ हुने हरेक कुराहरू हुन्छ, कस्ट्युमहरू हुन्छ होइन, त्यसको स्पोन्सरहरू तपाईँले कहाँबाट प्राप्त गर्नु भएको छ या स्पोर्ट्स नेपालले केही गरिरहेछ, यसको बारेमा बताइदिनु अनुरोध गर्छु।
प्रश्नको लागि धन्यवाद। मेरो ग्रुमिङ भन्नुपर्दाखेरि मेरो दिपा सरले गरिरहनु भएको छ, किनकि उहाँ एउटा इन्टरनेसनली चिनिसक्नु भएको एउटा मोडल पनि हो। उहाँले एउटा मात्रै इन्टरनेसनल पेजेन्ट नभइकन मिस्टर ग्लोबल, मिस्टर ग्रान्ड इन्टरनेसनलदेखि हरेक ठाउँमा उहाँले प्रति गरेर आइसक्नु भएको छ। र ग्रुमिङको कुरा गर्दाखेरि चाहिँ अब जसरी अब दिप्सी क्रिएटिभ मिडियाले पनि मलाई मास कम्युनिकेसन्सहरूमा यसरी ग्रुमिङ गराइदिनु भएको छ र डाइनिङ टेबल म्यानर्सहरूदेखि लिएर हाम्रो गणेशजी हुनुहुन्छ, गणेश दाईले चाहिँ हाम्रो होटल म्यानेजमेन्टमा चाहिँ अलरेडी ब्याचलर्स पढाइसक्नु भएको छ र डाइनिङ टेबल म्यानर्सहरूदेखि लिएर हाम्रो चन्द्र काँडा कसरी चलाउनुपर्छदेखि लिएर डाइनिङ टेबल म्यानर्सदेखि लिएर सबै कुरा चाहिँ हाम्रो गणेश दाईले गराइरहनु भएको छ। भन्नुपर्दा चाहिँ मेरो ग्रुमिङ चाहिँ ओभरअल मेरो मिस्टर नेपालको टिमले नै गरिरहनु भएको छ। र स्पोन्सरको कुरा गर्नुभयो, स्पोन्सरको कुरा गर्दाखेरि चाहिँ हामीसँग धेरै पनि सर संस्थाहरू हुनुहुन्छ जसले चाहिँ मलाई स्पोन्सर गरिरहनु भएको छ। अब एयरलाइन्सको कुरा गर्नुपर्दाखेरि नाम चाहिँ म त्यति अहिले नै लिइहाल्नु, तर मैले तपाईँलाई पर्सनली के भन्न चाहन्छु भने म मिस्टर वर्ल्ड जानुभन्दा अगाडि मेरो एउटा thanks giving भनेर मैले एउटा लेटरै लेख्छु मेरो फेसबुक पोस्टमा, जुन चाहिँ पब्लिकै हुन्छ, त्यहाँबाट हजुरले चाहिँ त्यसमा स्पोन्सरको नाम, मलाई कसले सपोर्ट गरिरहनु भएको छ, मेरो ग्रुमिङको हो, मेरो फोटो सेसन कसले गरिरहनु भएको छ, त्यसको लागि चाहिँ म स्पष्ट भन्छु। तर अहिलेदेखि नै मैले यो व्यक्तिले गरिरहेछ अथवा यो संस्थाले गरिरहेछ भनेर मैले भन्न मिल्दैन। त्यतिखेर तपाईँले फेसबुक मार्फत अथवा कुनै पनि सोसल मिडिया मार्फत म तपाईँलाई जानकारी गराउँछु। धन्यवाद।
हामी के विश्वास गर्छौँ भन्दा beauty comes in every shape, size, height, figure and everything. तर पनि हामीले स्ट्यान्डर्ड क्राइटेरिया, हाम्रो इन्टरनेसनल क्राइटेरियाको बेसिसमा हाम्रो क्राइटेरिया निर्धारण गर्नुपर्ने भएकोले गर्दा अहिलेलाई चाहिँ हाम्रो एजको कुरा गर्नुपर्दा 18 to 28 र हाइट चाहिँ 5'8" मिनिमम हुनुपर्छ होइन। Besides that academic qualification +2। अहिलेलाई चाहिँ त्यति नै छ।
अनि फर्मको चार्ज चाहिँ कति लाग्छ?
फर्मको विषयमा म्यामले भन्नुहुन्छ होला।
फर्मको चार्ज चाहिँ हामीले 1000 राखेका छौँ र फी चाहिँ 25,000।